सबैलाई नमस्ते। हजुरहरूलाई लाग्छ नयाँ सरकार आयो, नयाँ सरकारले के गर्दैछ, कसो गर्दैछ। हाम्रो सरकारले पनि भनिरहेको छ यसपालि हामीले विधि विधान, पद्धति, सिस्टम, अनुशासन पालना गर्ने हो, त्यो नै प्रमुख प्राथमिकता हो भनेर भनिरहेका छौँ। तर यसको अर्थ के हो त नि? यसको मैले तपाईँहरूलाई वस्तुगत तहमा गएर एउटा बुझाउन खोजिरहेको छु। यो चाहिँ हामीले हजुरलाई भन्दाखेरि यहाँभन्दा पहिले चाहिँ के हुन्थ्यो भन्दाखेरि योजनाहरू सबै सांसदहरूले, म जस्तै गुल्मीका कतिपय सांसदहरू होला, नेपाल पूर्वदेखि पश्चिमसम्म सबै सांसदहरूले विभिन्न शीर्षक अन्तर्गत गोजीबाट योजनाहरू ल्याउने अनि त्यही योजनाहरू चाहिँ रातो किताबमा आउने चलन चाहिँ एकदमै ठुलो थियो। अब हामीले गर्न खोजेको के हो भन्दाखेरि सांसदलाई चाहिँ साँच्चै नीति नियम कार्यक्रममा फोकस गर्न चाहिँ हामीले खोजिरहेका छौँ। र सांसदहरू र मन्त्रीले पनि योजनाहरू बजेटहरू राख्ने भन्दा पनि सकेसम्म नीतिगत तहमै काम गर्ने लेभलको चाहिँ हामीले पुर्याउनु पर्छ भन्ने सोच हो। अबका मन्त्रीहरू आउँदै गर्दाखेरि मेरो जिल्लामा बजेट राख्छु, मेरो यहाँ बजेट राख्छु भन्न भन्दा पनि मैले यो यो नीतिहरू, यो यो कार्यक्रमहरू, यो यो कार्यविधिहरू लिएर आएर यसरी यसरी परिवर्तन गर्छु भन्ने चाहिँ हुनपर्ने हो। तर नेपालमा अहिलेसम्म त्यो प्र्याक्टिसै भएको छैन। विगत दशकौँदेखि 30-40 वर्ष, 50-60 वर्षदेखि नै यो प्र्याक्टिस भएको छैन। अब हामीले यो चाहिँ सुरु गर्दैछौँ। एउटा उदाहरणको लागि हजुरले हेर्नुभयो भने स्थानीय पर्यटकीय मार्ग पूर्वाधार कार्यक्रम भनेर चाहिँ हाम्रो लगभग 50 करोड यसको लागि हामीले सुरुवाती चरणको लागि टेस्ट गर्नको लागि हामीले राखिरहेको छौँ। तर यो भन्दाखेरि बजेटबाट हामीले अब स्थानीय पूर्वाधारमा बजेट 50 करोड सागर ढकालले गुल्मीबाट यो एउटा योजना छानेर ल्याएर चिकटो ल्याएर दिएर मन्त्रीलाई भनेर ल्याएर राख्ने चाहिँ होइन। फेरि यसमा स्पष्ट हुनु होला, यसको लागि हामीले कार्यविधि बनाउँदैछौँ। यो कार्यविधिमा के के हुन्छ भन्दै गर्दाखेरि अब अनुमानित सम्भावित पर्यटकीय सङ्ख्या के के हुन्छ भनेर हामीले यसमा यो स्थानीय पर्यटकमा चाहिँ 15 नम्बर चाहिँ कसरी राख्छौँ, 50,000 आउँछन् कि 10,000 आउँछन् कि के आउँछन् भनेर यसरी 15 नम्बर राखेका छौँ। त्यसपछि मेन्टेनेन्स रिक्वायरमेन्ट, कन्स्ट्रक्सन, निर्माणको मर्मत सम्भारको लागि कति पर्छ भनेर 15 नम्बर छ। जग्गा व्यवस्थापन कति छ भनेर 15 नम्बर छ। अनि सडकको डिपिआर तयार भएको छ कि छैन भनेर 15 नम्बर छ। अनि त्यसपछि मेला, कहिलेकाहीँ तपाईँहरूकोमा मेला होला के होला, त्यसको लागि चाहिँ हामीले 10 नम्बर राखेका छौँ। अनि घनत्व कति छ पर्यटकहरूको भन्दाखेरि 10 नम्बर छ। त्यसपछि एकभन्दा बढी पर्यटक स्थल जोड्छ कि जोड्दैन त्यो सडकले भन्दा 10 नम्बर छ। त्यसपछि रोडको रेडिनेस कतिको छ के छ भन्ने कुराको 5 नम्बर छ। प्राथमिकताको आधारमा 5 नम्बर छ। यसरी हामीले 100 नम्बर तोकेका छौँ र 100 नम्बरमा सबभन्दा अब सबै स्थानीय तहहरूले उहाँहरूले पठाउनुहुन्छ यो सबै भरेर, अनि यसको आधारमा 1 2 3 4 गरेर सबै प्रोजेक्टहरू आउँछन् र यसै पालि 50 करोड चाहिँ तपाईँहरूलाई आउँछ। तर कुन आउँछ भन्ने कुरा यो मलाई पनि थाहा छैन अहिलेसम्म। यो कार्यविधिले जे भन्छ त्यसअनुसार आउँछ। मन्त्रीले आफ्नो गोजीबाट म मन्त्री हो भन्दा मन्त्रीले छानेर पनि हुँदैन। त्यही भएर यो चाहिँ हामीले फोकस गर्न खोजिरहेको हो। र अर्को वैकल्पिक सहायक राजमार्ग भनेर पनि छ। तपाईँहरूका सडक होलान्, सबै वैकल्पिक सहायक राजमार्ग पनि कार्यविधि बन्दैछ बल्ल। यसको लागि पनि हामीले लगभग यस 13 अरब छ। तर यहाँभन्दा पहिले के हुन्थ्यो भन्दै गर्दाखेरि चाहिँ लिटरली साँच्चै नै यो नेताहरू जाने आफ्नो घरको वरिपरि सडक बनाएर छोडिदिने, अनि त्यस्तै चलिरहेको थियो अहिलेसम्म। अब हामीले चाहिँ यसको लागि कार्यविधि बनाएका छौँ। यो कार्यविधि बनाएर चाहिँ के हुन्छ भन्दै गर्दाखेरि लाभान्वित जनसङ्ख्या कति हो, सवारी साधनको जनसङ्ख्या कति छ, त्यहाँ कहिले काहीँ ब्लकेज भयो भने अर्को बाइपास हुन्छ कि हुँदैन, त्यसको इम्प्याक्ट कति ठुलो पर्छ पर्दैन, सडकको महत्त्व के छ भनेर यसरी नम्बरिङ सिस्टम गरेर यसरी हामीले 100 नम्बर दिएर यसरी चाहिँ ऱ्याङ्किङ गर्दैछौँ है। यसरी ऱ्याङ्किङ गरेर अनि बल्ल हामीले 13 अरब बजेट चाहिँ बल्ल त्यसपछि कुन कुन ठाउँमा जाने हो भन्ने कुरा छुट्टिन्छ। तर अहिले आजसम्म छुट्टेको छैन। यो कार्यविधि बनिसकेपछि तपाईँहरूले स्थानीय तहबाट भरेर पठाइसकेपछि, सङ्घीय जिल्ला तहबाट पठाइसकेपछि यसको ऱ्याङ्किङको आधारमा अनि बल्ल बजेट छुट्टिने हो। यसपालि अबण्डा बजेट किन धेरै छ भन्ने धेरैको प्रश्न थियो होला। यही कार्यविधि बनाउँदै थियौँ, त्यही भएर धेरै छ। र अर्को चाहिँ रणनीतिक कृषि सडक भनेर पनि छ। सबैलाई कृषि सडक कृषि सडक भन्नुभएको छ, सबै पालिकाबाट ल है मेरो बजेट हाल्नु पऱ्यो भनेर उही मसलको आधारमा, पावरको आधारमा सपोज मलाई के छ भन्दाखेरि म मन्त्रीसँग नजिक छु, म गुल्मीको छु भनेपछि कृषि सडक गुल्मीको टक्क थुतेर लिएर आउने अनि ल्याएर यसमा राख्ने, त्यस्तो होइन। अब त्यस्तो हुँदैन, सिस्टमले काम गर्नुपर्छ भन्नको लागि पनि यो कृषि सडकको लागि पनि हामीले यसरी 20 20 15 ढुवानी लागत कति हुन्छ, कृषिमा कतिको इम्प्याक्ट छ, त्यहाँ कतिको उत्पादन हुन्छ, के हुन्छ भनेर यसरी हामीले लगभग 100 नम्बर चाहिँ हामीले राखेका छौँ। यस अनुसार चाहिँ हामीले यसको लागि पनि 50 करोड चाहिँ यसपालि पाइलट टेस्टिङको लागि भनेर छुट्याएका छौँ। अर्को वर्ष यो फुल फ्लेजमै कार्यान्वयन हुन्छ, यही कार्यविधिले काम गर्छ। र अर्को चाहिँ स्थानीय तहको केन्द्रदेखि वडा केन्द्रसम्म जोड्ने सडक भनेर यसको लागि पनि 50 करोड चाहिँ छुट्टेको छ। तर यसको लागि पनि हामीले यसरी चाहिँ 100 नम्बर चाहिँ राख्दैछौँ। र मैले हजुरहरूलाई भन्न चाहेको के हो भन्दै गर्दाखेरि अब यसरी बनिसकेपछि अब सांसद मन्त्रालय मन्त्रालय धाउँदै धाउँदै अथवा हामी भोलि बिहान जिल्ला जिल्ला जाँदै गर्दाखेरि, सांसद जिल्ला जाँदै गर्दाखेरि तपाईँहरूले ए ल मलाई सडक हालिदिनुहोस् कि हालिदिनुहोस्, ल है मेरो पर्यटक सडक हालिदिनुहोस्, यो हालिदिनुहोस्, यो हालिदिनुहोस् भन्नै परेन। तपाईँले के गर्नु पर्यो त?
यो नीति नियम विधान पद्धति अनुसार हुन्छ, त्यसपछि हामी पनि खुला तरिकाले हिँड्न पाइन्छ। कोही आएर जम्मै सांसदहरूलाई हैरान पुर्याउँछन्, सडक मागेर हैरान, योजना मागेर हैरान, बजेट परेन भनेको छ, उसलाई पर्यो भनेको छ, फलानु मन्त्रीले यहाँ बजेट लग्यो, फलानु मन्त्रीले उहाँ बजेट लग्यो, पार्टी सभापतिले जम्मै बजेट लग्यो, प्रधानमन्त्रीले जम्मै बजेट लग्यो, केही पनि भन्न परेन। कार्यविधि सिस्टमले काम गर्ने भयो। यो गरिसकेपछि अबको 5 वर्षपछि अबका मन्त्रीहरू आउँदै गर्दाखेरि उनीहरूले तपाईँलाई आएर के भन्छन् त भन्दै गर्दाखेरि सडक ल्याइदिन्छु भन्दैनन्, तपाईँलाई बाटो बनाइदिन्छु भन्दैनन्, तर तिनीहरूले के भन्छन् त अब मैले यो यो नीतिहरू परिवर्तन गर्छु, यो यो कार्यविधिहरू परिवर्तन गर्छु र मैले तपाईँहरूलाई सडकको क्वालिटी इम्प्रुभ गर्नुपर्ने हो कि देशभरि समानान्तर विकास गर्छु भनेर भन्नेवाला छन्, जुन चाहिँ अरू अरू विकसित देशमा पनि हुन्छ। हामी त्यो बाटोमा जाँदैछौँ। त्यही भएर यो रिफर्म गर्दै गर्दाखेरि हजुर अलिकति समय चाहिँ लाग्छ, हेर्नु अध्ययन गर्नको लागि समय लाग्छ, यत्रो कार्यविधि बनाउनु पर्यो, अहिलेसम्मै बनेको थिएन त कार्यविधि, अनि बनाउँदै गर्दाखेरि 2-3 महिना लाग्छ। 3 महिनामै कायापलट किन भएन, 3 महिनामै बजेट किन आएन, 3 महिनामै परिवर्तन किन भएन भनेर नसोचिदिनु होला। काम गर्दैछौँ, मैले यति भने सिस्टम बनाउँदैछौँ। सिस्टमै नभएको देश छ, सिस्टम त बनाउनु पर्यो नि त, पद्धति त बनाउनु पर्यो नि त। सधैँभरि दिमाग छ हामीसित, दिमाग प्रयोग गर्नु पर्यो, पाखुरा प्रयोग गरेर बन्दैन देश। पाखुरा प्रयोग गर्नु पर्यो, तर पहिले चाहिँ दिमाग प्रयोग गर्नु पर्यो, सिस्टम बनाउनु पर्यो, त्यसपछि बल्ल पाखुराको प्रयोग गर्नु पर्यो। अहिलेसम्म चाहिँ उल्टो थियो, मन्त्री पावरफुल छ बजेट पर्यो, दिमाग छ बजेट परेन, सिस्टम छ बजेट परेन। त्यही भएर अब हामीले यसरी देशलाई सही ट्र्याकमा लाँदैछौँ। अलिकति धैर्य गरिदिनु होला, काम गर्दैछौँ, धेरै बोलेका छैनौँ। अहिले पनि यो पूर्वाधार मन्त्रालयमा यत्रो काम गरिरहेको थियो, यो मैले भिडियो बनाएको पनि कारण के हो भन्दै गर्दाखेरि यत्रो काम भइरहेछ, जनताले किन सुसूचित नगरिरहेको, किन खुरुखुरु चुप्प लाएर काम गरिरहेको हो, यो जनताले कामै भएन भनिरहेछन्। त्यही भएर चाहिँ मलाई पनि यो दबाब भइरहेको थियो कि यो गुल्मीमा पनि कामै गरेन, सागर हरायो, जम्मै लुकेर बस्यो, सिरकै उडेर सुत्यो भनेर भनिरहेको जस्तो स्थिति छ। त्यही भएर त्यस्तो होइन, हामीले काम गरिरहेछौँ भन्नको लागि पनि यो जबरजस्ती नै यो भिडियो बनाउँदै बोल्दै काम गर्दै गर्नुपर्ने भयो। काम मात्रै गरेर भएन कि अब बोल्दै हजुरहरूलाई बुझाउँदै काम गर्दै गर्नुपर्ने भयो। त्यही भएर यो चाहिँ अब सुरु पनि गर्दैछु। मैले पनि हजुरहरूलाई मेरो कामहरू चाहिँ बिस्तारै सुसूचित गराउँदै जानेछु। हस्, धेरै धन्यवाद, नमस्ते।